आजको कार्यक्रममा म कुराकानी गर्दैछु रोटरी क्लबका विषयमा। रोटरी के हो, रोटरियनहरू के हुन् र यसले के काम गर्दछ, कसरी अघि बढिराखेको छ, भावी योजना लगायतका विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछु। सन् 1905मा फेब्रुअरी 23मा अमेरिकाको सिकागो सहरबाट सुरु भएको यस क्लबको स्थापना सँगसँगै यसको उद्देश्य सुरुवाती चरणबाट आजसम्म आइपुग्दाखेरि कसरी अघि बढिराखेको छ भन्ने विषयमा म कुराकानी गर्दैछु। आज मसँग स्टुडियोमा हुनुहुन्छ रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रोटरियन किरणलाल श्रेष्ठ। उहाँसँग रहेर कार्यक्रममा कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रबिन।
आराम हुनुहुन्छ?
सुवेदजी, धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ?
र आज तपाईँको यो सिनर्जी एफएम मार्फत रोटरी नेपाल, रोटरी इन्टरनेसनल बारे म सम्पूर्ण सुनिराख्नु भएका श्रोताहरूलाई, हेरिराख्नु भएको श्रोताहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। आज विशेष दिन, यहाँको चितवनको विभिन्न क्लबहरूको बसाइ क्रममा बिहानको प्रातःकालीन मर्निङ वाकमा महाकालेश्वर मन्दिर दर्शन गरेर यहाँलाई भेट्न पाउँदाखेरि, यहाँ आउन पाउँदाखेरि मलाई आनन्द महसुस भएको छ।
यो चितवनको बसाइ सँगसँगै चितवनका विभिन्न रोटरी क्लबहरूसँगको त्यो भेटघाट, आपसी त्यो माया सद्भाव साटासाट गर्ने सँगसँगै सल्लाह सुझाव प्रतिक्रिया दिने त्यो क्रममै हुनुहुन्छ। बिहिबार रातिको कार्यक्रम चाहिँ कस्तो भयो?
हिजो रोटरी क्लबको डिस्ट्रिक्ट गभर्नर अफिसियल भिजिट भन्नाले हाम्रो, म के विश्वास गर्छु भने every day is a new day र यो नयाँ दिन, नयाँ उमङ्गलाई हामीले लिनै पर्छ, महसुस गर्नै पर्छ। खुसी भनेको आफूले महसुस गर्ने हो, खुसी खोजेर पाइँदैन, आफूले प्राप्त गर्ने हो। यो रोटरीमा पनि अहिले रोटरी नेपालमा यति अगाडि बढिरहेछ। यस वर्ष रोटरी एसियामा आएको 100 वर्षको यस वर्ष हामी शतवार्षिक मनाउँदैछौँ र अहिले नेपालमा 57 वर्ष भयो करिब रोटरीको अभियान चलिरहेको। आज नेपाल रोटरीमय भएको छ। हामी विश्वमा सबभन्दा पहिलो सर्भिस अर्गनाइजेसन। तपाईँले भन्नुभयो 1905मा सिकागोबाट सुरु भएको रोटरी यसले अहिले 201 भन्दा बढी देशमा छ। यसका 35,000 क्लबहरू छन्। यी 35,000मा 12,50,000 रोटरियन मात्र छ। नभइकन हामीसँग रोट्र्याक्टर छ जो चाहिँ 2,58,000 छन् र इन्ट्र्याक्टर छन् 2,98,000 छन्। यसै गरी हाम्रो महिला स्पाउस ग्रुप इनर व्हील पनि हामीसँग सहकार्य गरिरहेका छन्। यसै गरी समुदायमा आधारित आरसिसी भन्ने छ, त्यो करिब 2 लाख करिब करिब छ। यसरी करिब करिब 20 लाखको एउटा शक्ति हामीसँग छ जसले चाहिँ देश समाजको आवश्यकता अनुसार समाजलाई विकास गर्ने। पोलियो उन्मूलन भएर तपाईँलाई थाहा छ, 1905मा यसको जन्मदाता त्यस बेला केही काम गरौँ भन्दाखेरि एउटा टोयलेटको प्रोजेक्ट सुरु गरेको। अहिले हामी विश्वमा पोलियो उन्मूलन गर्न रोटरीले एउटा अभियान थालेको छ। हामी करिब करिब अन्तमा आइसकेछौँ र म तपाईँ दावा भन्न चाहन्छु, यो रोटरी यस्तो संस्था हो जसले कुनै पनि रोग चाहिँ निराकरण समाप्ति गर्न गइरहेको छ। यसकारण
अलि सुरुवाती चरणमै जस्तो अघि 1905मा अमेरिकाको सिकागो सहरबाट साथीभाइहरू भेटघाट गर्ने, कहिले कसको कार्यालयमा होस् या घरमा भेटघाट गर्ने, साथीभाइहरू मात्र नभइकन कहिलेकाहीँ अभिभावकहरूलाई पनि संलग्नता गराउने, त्योबाट सुरु भएको रोटरी त्यसपछि नेपालमा 1905 पछि करिब 50 वर्षपछि नेपालमा आयो। आजका मितिसम्म आइपुग्दाखेरि त्यो उद्देश्य, त्यो सोचका साथ सुरु भएको रोटरी यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो परिवर्तनको तह कहाँसम्म पुग्यो जस्तो लाग्छ यहाँलाई?
ठिक कुरा गर्नुभयो, अवश्य परिवर्तन छ। समयअनुसार हामी चल्न सकेनौँ, हामी पछाडि पर्छौँ। हामी हाम्रो देश, हामी दोस्रो विश्वयुद्ध, पहिलो विश्व हामी जापानमा खाद्यान्न पठाउँछौँ, अरू ठाउँमा पठाउँथ्यौँ। जापान र नेपालमा सँगै प्राइमेरी एजुकेसन सुरु भएको र जापान र नेपालमा रेल सेवा सुरु गरेको र
दक्षिण कोरियालाई 1950को युद्धताका यहीँबाट चाहिँ खानेकुरा लत्ता कपडा पठाएको।
अब थाई एयरवेज र शाही वायुसेना एकैचोटि सुरु भएको। आज उहाँहरू कहाँ पुगेछौँ, हामी कहाँ पुगेछौँ।
तर पनि रोटरी अगाडि बढिरहेछ। अहिले चाहिँ तपाईँले देख्नुहुन्छ शिक्षा, स्वास्थ्य, खानेपानी र मातृत्व कल्याण, बच्चाहरूको स्वास्थ्य र स्थानीय बजार प्रवर्धन गर्न र महिलाहरू उद्यमीलाई हाम्रो 6 एरिया फोकस, अहिले आएर हामी 7 एरियामा वातावरण, यसको लागि तपाईँले देख्नुहुनेछ 122वटा क्लबले मात्र नभइकन संसारमा हरेक दिनको हरेक मिनटमा रोटरीले कसैलाई आँखाको उपचार गरेको हुन्छ, कसैको मुटुको उपचार गरेको हुन्छ, कसैको तपाईँको क्यान्सरको उपचार गरेको हुन्छ, कसैलाई स्कुल पठाइरहेको हुन्छ, कतै स्कुल निर्माण गरिरहेको हुन्छ र कसैलाई एउटा सम्मान गरिरहेको हुन्छ। यसरी कुनै न कुनै दिनको हरेक दिनको हरेक सेकेन्डमा यो विश्वका 35,000 क्लबले सेवा कार्य गरिरहेको हुन्छ। मलाई देखाउनुहोस् अरू कुनै यस्तो संस्था छ जसले चाहिँ हरेक दिनको हरेक मिनटमा एउटा सेवा कार्य गरिरहेको छ। त्यसकारण रोटरी हामी विश्वास गर्छौँ स्वार्थभन्दा सेवामाथि, स्वार्थभन्दा
व्यक्तिगत स्वार्थभन्दा माथि उठेर
सेवा गर्ने। हुन त सबैले सेवाकै भावना आउँछ, तर हामी सेवा गर्छौँ, हामीले लगानी गर्छौँ, हामीले समय दिन्छौँ, हामी दिमाग दिन्छौँ त्यसमा। र जति पनि सेवाको काम गर्दा हामी आफ्नो खर्च समावेश गर्दैनौँ, हामी जिरो ओभरहेड कस्टमा गर्छौँ। हामी कुनै पनि गाउँमा एउटा परियोजना गर्न हामी आफ्नो टेक्निकल म्यान पावर दिन्छौँ, हामी आफ्नो गाडीमा जान्छौँ, हामीले पैसा हाल्छौँ। जलुके हेर्नुहोस्, मुसहर बस्ती हेर्नुहोस्, अहिले हामी 16वटा हामीले घर बनाएका छौँ, सबैले 1 लाख 2 लाख दिएर गरेका छौँ। हिजो मात्रै त्यहाँ हाम्रो AKS member गुरु आनन्द जो पोखरा रोटरी क्लबका सदस्य हुनुहुन्छ, उहाँ आउनुभयो। उहाँ आएर त्यो परियोजना देखेर म पनि 5 लाख दिन्छु, अर्को म 20 लाख रुपियाँ दिएर यो मुसहर बस्तीलाई यो घर हाम्रो 34वटा बनाउनु पर्ने त्यो कम्प्लिट गर्छु। यसरी
अब यहाँहरू यो सामाजिक, स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा यहाँहरूको संलग्नता, साथ, सहयोग, समर्थन, त्यसका बारेमा चाहिँ प्रत्यक्ष सहयोग गर्ने त्यो क्रम रहिराखेको छ। जस्तो अहिले यो सँगसँगै एउटा सार्वजनिक चासोको विषय पनि जब कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र भारतले आफ्नो नक्सामा समेटिसके पछाडि सर्वत्र नोभेम्बर 2 का दिनदेखि आजसम्म लगातार विरोध भइराखेको अवस्था छ। यस्ता विषयहरूमा चाहिँ रोटरी क्लबले कस्तो खालको सहभागिता अथवा चाहिँ संलग्नता रहन्छ या विरोधका कार्यक्रमहरू त्यसमा हुन्छ कि हुँदैन?
हेर्नुहोस्, रोटरी कुनै पनि धर्म कुनै पनि राजनीतिमा विश्वास गर्दैनन्, तर हामी सबैको देशको धर्म, सबै देशको त्यो आस्था, नियम कानुनलाई हामी सम्मान गर्छौँ। तपाईँलाई थाहा छ, रोटरीले शान्तिको लागि धेरै प्रयास गरेछ। संयुक्त राष्ट्रसङ्घको बडापत्र चार्टर लेख्न यसका 52 जना सदस्यहरू थियो। त्यसकारण हामी शान्ति, संसारमा पिसलाई ल्याउन हामीले धेरै प्रयास गरेछौँ। अहिले पनि पिसको लागि शान्ति कसरी प्राप्त गर्न सकिन्छ भनेर हामी विश्वका 6वटा विश्वविद्यालयसँग हामीले हरेक वर्ष 50औँ जनालाई स्कलरसिप दिएर त्यो गर्छौँ। हाम्रो धारणा चेन्ज हुनु पर्यो, हाम्रो सोचाइ, कालापानी हाम्रो हो, हामी त्यसलाई लडेर होइन शान्तिसँग हामी जानुपर्छ। अब स्वभाव पोजिटिभ हामीले सोच्नुपर्छ, गिभ your best.
यसमा चाहिँ तपाईँहरूको केही त्यस्तो विचार व्यक्त भएको छ यस्तो खालको विषयलाई पनि स्थानीयहरूको जस्तो प्रत्यक्ष अन्य सामाजिक काममा सहभागिता जनाउने मात्र नभइकन यसमा पनि केही विचार अथवा राज्यलाई घचघच्याउने?
हामीले घचघच्याएका छौँ हाम्रा साथीहरूलाई, यसलाई चाहिँ यो दुई हामी शान्तिको कामना गर्छौँ। यसले गर्दा हाम्रो दुई देश भारत र नेपालको अहिलेको सम्बन्ध होइन, हाम्रो वर्षौँदेखि छ। अहिले आएर नै राजनीतिहरूले शासन गर्नेले हामीलाई डिमार्केसन गरिदियो, नेपाल इन्डिया पोखरा चितवन बनाइदियो। We are in one world, we are in one love, together we can win the world भन्ने।
तर त्यो मात्रै भनेर फेरि आफ्नो मिचिएको भूमिलाई शान्तिपूर्ण भन्दै गर्दा फेरि त्यो तरिकाबाट अघि बढ्दै गर्दाखेरि फेरि त्यो सधैँभरि मिचिराख्ने अवस्था पनि हुनसक्छ। खैर यसलाई धेरै नलम्ब्याउँ, मैले यहाँहरूको सहभागिता यस क्षेत्रमा कस्तो रहेको छ भनेर बुझ्नलाई मात्रै हो।
होइन, कन्फ्रन्टेसनमा हामी जानु हुँदैन। यसलाई चाहिँ सहकार्य गरेर हाम्रो शान्तिका साथ यसलाई सुझाव गर्नु, कुनै पनि थिचोमिचो कसैले पनि गर्नुहुन्न। यदि भारतले गरेछ भने यो अन्याय हो।
हुन्छ।
हाम्रो जमान हामीले पाउनुपर्छ।
कुनै एउटा व्यक्ति, अब हामी रोटरीतिरै फर्क्यौँ, कुनै एउटा व्यक्ति हामीलाई सुनिराखेको या हेरिराखेको कुनै एउटा व्यक्ति रोटरियन बन्न चाह्यो भने ऊ भित्र के हुनु पर्दछ या ऊ रोटरीभित्र प्रवेश गरिसकेपछि उसका आचरणहरूको बदलाव कसरी आउनु पर्दछ?
रोटरी भन्नाले रोटरीमा सदस्यता बाई इन्भिटेसन, not application. हामी एउटा समुदायमा समुदायको उत्कृष्ट व्यक्ति जो चाहिँ व्यापार व्यवसायमा संलग्न हुन्छ। रोटरियन भन्नाले a club of business and professionals, आफ्नो सेवामा उत्कृष्ट सेवा गरेको, आफ्नो काममा उत्कृष्ट काम गरेको व्यक्तिहरूलाई हामी यो जमात हो। त्यसकारण जो पेसा व्यवसाय आफ्नो उच्च कार्यदक्षता भएको उहाँहरूलाई त्यो कुनै पनि संसारको कुनै पनि क्लबमा जान सक्छ।
त्यो कार्यदक्षता अथवा त्यो गुणले सम्पन्न भएको व्यक्तिहरूलाई छानेर मात्र लिने काम गर्दछ या कुनै एउटा व्यवसाय या पेसामा संलग्न भएको व्यक्तिलाई रोटरीभित्र प्रवेश गरिसकेपछि या रोटरियन बनिसकेपछि अझ उसको दक्षता वृद्धिमा उसले भूमिका खेल्दछ क्लबले?
र रोटरी एकदम एकदम हामीले मेरो भन्नामा कार्यदक्षता पनि कुनै पनि व्यावसायिक बिजनेस एन्ड प्रोफेसनल मान्छे चाहियो। अब यसको ड्युज तिर्नु पऱ्यो, समाजमा जानु पऱ्यो कामहरू गर्नलाई, ड्युजै जसले आफ्नो शुल्क तिर्न नसक्ने कसरी हुन्छ र, होइन र? रेडियो सुन्नलाई पनि हेर्नलाई पनि टिभी चाहियो, टिभी किन्नु पऱ्यो आफ्नो घरमा, नभए पब्लिकलै जानु पऱ्यो। त्यस कारण यो पैसा एउटा साधन हो, साध्य होइन। तर यो ड्युज तिर्न, फेलोसिप गर्न हामी रोटरीले फेलोसिपमा विश्वास गर्छ। यो फेलोसिप गर्न पनि केही कमिटमेन्ट, आफ्नो ड्युज त तिर्नै पऱ्यो नि। यसको शुल्क छ, अन्तर्राष्ट्रिय शुल्क, यसलाई तिर्नु पऱ्यो। अनि त्यो तिरेर र like is a people club of like minded people, र त्यो सबैले अनुरोध गरेर उहाँले क्लबमा भिजिट गर्छन्। दुई तिनचोटि क्लबमा आएपछि सबै साथीले स्वीकार भयो भने उहाँलाई अटोमेटिकली रोटरीमा आउन सक्छ।
तर यहाँले यो भनिरहँदा कतिपय अवस्थामा चाहिँ केही क्लबहरू, केही सङ्घ संस्थाहरूलाई यस्तो पनि आरोप लाग्ने गर्दछ कि हुन त यहाँले त्यसमा स्पष्ट पनि पारिसक्नु भएको छ, कुनै एउटा आर्थिक स्थिति मजबुत भएको, हुन त यो प्रश्न यहाँलाई अरू पहिले पहिले पनि आइराखेको होला, कुनै नौलो त होइन, तर पनि साँच्चीकै कुनै एउटा पेसामा, जागिरमा या कुनै व्यवसायमा सफल भएका व्यक्तिहरूको मात्रै सङ्गठन बन्दै गर्दा कुनै एउटा आर्थिक स्थिति कमजोर या पेसा व्यवसायमा नलाग्नेहरूका लागि चाहिँ यस्तो संस्था अलिक टाढाको कुरा हो अथवा त्यसलाई चाहिँ कुन रूपबाट त्यो कुरामा चाहिँ अघि बढ्दैछ?
रविनजी, सफलताको मापदण्ड के हो? कति पैसा लिएर को सफल हुन्छ, होइन? तपाईँसँग 10,000 छ, तपाईँ आफूलाई धनी ठान्छु। मसँग 15,000 छ, म आफूलाई धनी ठान्छु। कुनै पनि व्यक्तिको सफलता पैसाले गर्दैन, उसको धनले गर्दैन।
तर मन मात्रै भएको तर धन नभएको व्यक्ति रोटरीभित्र प्रवेश गर्छु भन्यो भने ऊ सक्छ?
उहाँले पनि सक्नुहुन्छ नि। हामीले रोटरीमा उहाँको कार्यदक्षता, उहाँको सर्भिस, जस्तै हामीले हरेक वर्ष रोटरी इन्टरनेसनलले का सदस्यहरूले वर्षको 1650 मिलियन our आफ्नो भोलिन्टियर our दिएको छ। तपाईँको 450 मिलियन डलर चाहिँ आफ्नो लगानी गरेको छ। समाजमा धन हुने धन हुने, पैसा समय हुने समय दिने, दिमाग हुनेलाई आफ्नो कार्यदक्षता दिने। त्यसकारण त्यो सदस्यहरूलाई, त्यो क्लबको साथीहरूले यस म उहाँलाई बोलाएर उहाँको जुन ट्यालेन्ट छ त्यसलाई सदुपयोग गर्न पाउँछु भने हामी किन नल्याउने? तर रोटरी इन्टरनेसनलको जुन $69.5 त तिर्नै पर्यो, कुनै पनि सदस्यलाई आबद्ध हुनलाई अनिवार्य छ।
त्यो चाहिँ अनिवार्य नै भयो। जस्तो यहाँले यो भनिरहँदा कुनै एउटा व्यक्ति रोटरियन बन्नका लागि रोटरी क्लबभित्र प्रवेश गरेको कारणले मात्रै रोटरियन बनेको छ या साँच्चैको भित्रको आचरणमा बदलाव आएको छ, मूल्य मान्यतालाई पछ्याएका कारणले जुन मूल्य मान्यता या आचरण रोटरी क्लबभित्र प्रवेश गरेपछि हुनुपर्दछ ती आचरणका कारण रोटरियन बनेको छ या आबद्धताका कारण मात्र रोटरियन बनिरहेको?
होइन, आबद्धता मात्र होइन, रोटरीको फोर वे टेस्ट छ, चार कसीका कुराहरू छन्।
सुन भन र गर, होइन?
यो के मैले जो बोल्छु साँचो बोलेछु, के कसैले सबैको हित गर्छ, के म जे गर्छु सही गर्छु, के यसले सबको सद्भाव र मित्रता बढ्छ। संसारमा चाहिने सद्भाव, मित्रता, साँचो। आज हाम्रो देशमा किन तछाड मछाड भइरहेछ? देश त अगाडि बढ्नुपर्ने हो, झन् we are coming back. त्यो एउटा अहिले ट्राफिक हेर्नुहोस्, हङकङमा 86 वर्ष पुरानो ट्राफिक, त्यहाँ ट्राफिक जाम छैन, हामीभन्दा बढी ट्राफिक छ। तर हामी कहाँ चितवनमा आज हिजो आउँदाखेरि तपाईँको 24 कोटीमा 15 मिनट ट्राफिक जाम। हामीले एक अर्काले पहिला तिमी जाऊ म जाऊ भन्ने भावना त हुनु पर्यो, म्याटर अफ फ्यु सेकेन्ड्स। तर मै जान्ने मै राम्रो भयो, त्यसले गर्दा के भइरहेछ? त्यसले गर्दाखेरि हामी सेवा गर्छौँ, हामी स्वार्थ, आफूलाई स्वार्थ होइन, देशलाई समाजलाई कसरी विकास गर्ने। हेर्नुभयो तपाईँले, यो रोटरीले गरेको कामको लागि हाम्रो यस चितवन बजारका 91 वर्षका उदय कुमार पियाजीले 4 करोड रुपियाँ दिनुभयो। त्यसमध्ये 2.5 करोड रुपियाँ Chameli Devi spinal injury rehab हस्पिटललाई दियो। यो सेवाको भाव रोटरीले काम गर्छ, उहाँले पैसा भएर दियो। यसले गर्दा हामीले अब 8 करोड रुपियाँको एउटा चितवनमा राष्ट्रिय स्तरको हस्पिटल यो स्पाइनल इन्जुरी बनाउँदैछौँ। त्यसले गर्दाखेरि मान्छेले के छ भने भएकोले दिने हो। कोही डाक्टर आउँछन्, कोही त्यहाँको स्वयंसेवक आउँछन्, उहाँहरूले आफ्नो तरिकाले दिन्छन्, सहयोग गर्छन्।
सहयोग गर्नुहुन्छ,
त्यसकारण हामी सामूहिक भावना छ। त्यही उदय कुमार पियाजीले उहाँ रोटरियन बन्नुभयो, किनकि रोटरीले राम्रो काम गरेछ। उहाँले चमेली देवी माध्यमिक विद्यालयलाई अर्को 2 करोड रुपियाँ दिनुभयो। किनभने उहाँले देख्नुभयो हामी कहाँ भोकेसनल ट्रेनिङ छैन, त्यस्तो स्कुल छैन। अहिले हाम्रा युवाहरू दिनको 1600 जना 2000 जना बाहिर गएका छन्, होइन र? तर दक्ष छैन। दिनको 10-15 जना कसैको खुट्टा भाँचेर, कसैको हात काटेर र एयरपोर्टमा हेऱ्यो भने दिनको 3-4वटा लास कफिनमा लिएर आउँछ, बिजोगी छ। किन भएर छ भने कार्यदक्षता नभएर। त्यही हाम्रो नेपालीले 15 देखि 20 हजार पाउँछ, त्यही काम बङ्गलादेशी र भारतीय सहकर्मीले 1.5 लाख 2 लाख पाउँछ। किन त? Because of the technical know how, कार्यक्षमता, सिप। अहिले चाहिँ रोटरीसँग सहकार्य गरेर यहाँ चाहिँ कार्यसिप, कार्यदक्षता बढाउने सिप विकासको तालिम लिएर हामीले पठाउने योजना हामीले खेल्दैछौँ।
त्यो भूमिका चाहिँ खेल्दैछ। जस्तो चितवनमा 5वटा रोटरी क्लबहरू, गैँडाकोटको एउटा गरेर 6वटा भयो, काउसतीको पनि जोड्ने भने 7वटा हुन्छ। चितवनमा रहेका अघि यहाँले उदित कुमार पियादेखि लिएर केही व्यक्तिहरूले गर्नुभएको सहयोगका विषयमा त जानकारी गराइसक्नु भएको छ। अहिले चितवनमा चाहिँ के छ अवस्था? बिहिबार राति नै पनि त्यो किसिमको सल्लाह सुझाव दिने, प्रतिक्रिया दिने, त्यो के भइराखेको छ, वर्षभरिको कामका विषयमा छलफल गर्ने कार्यक्रम रह्यो। त्यसमा चाहिँ अहिले के भइरहेछ? त्यसमा मैले सुरुवातमा गरेको प्रश्नबाट अलिक क्लियर भएन जस्तो लाग्यो।
अब चितवनमा निश्चय नै रोटरी धेरै अगाडि बढेछ। यसले गर्ने सेवा सहकार्यहरू साँच्चै अगाडि बढेछ। अब मैले तपाईँलाई यहाँ चितवनको अब Chameli Devi Piya spinal injury hospital, Chameli Devi Piya माध्यमिक विद्यालय मात्र नभइकन हिजै भरतपुर रोटरीका साथीहरूले सञ्चालन गरेको डे केयर सेन्टरमा गएँ। त्यहाँ 36 जना बच्चाहरू छन्। त्यो बच्चाहरू यति वेल ड्रेस, निट, क्लिन, खाजादेखि सम्पूर्ण सुसज्जित छ र ती चाहिँ वर्किङ हाम्रो व्यावसायिक काम गर्ने र तल्लो आय भएका व्यक्तिहरूको परिवार बच्चाहरूलाई लिएर गएछ। तपाईँ एकचोटि जानुभयो भने छक्क पर्नुहुन्छ। र त्यहाँ त्यो सिकाउने तरिका र राष्ट्रिय गान बजिरहेको थियो, अन्तमा राष्ट्रिय गानमा सबै बच्चा उठेर राष्ट्रपति सम्मान गर्यो। यो भावना हामीले जगाउने,
यो केही उदाहरणहरूले पनि, जस्तो यहाँहरूको उद्देश्य पनि समाज रूपान्तरण भन्ने छ, ट्रान्सफर्मेसन,
ट्रान्सफर्मेसन।
जस्तो एउटा राज्य संयन्त्र या एउटा राजनीति बाहेकको अर्को विकल्पले देशको समृद्धि या त्यो तरिकाबाट अघि बढ्न असम्भव छ भन्ने खालका कुराहरू पनि विश्लेषण भइरहन्छन्। रोटरी क्लब जस्तै केही सामाजिक सङ्घ संस्थाहरू धेरै स्थापना भएका पनि छन्, काम गरिरहेका छन्। साँच्चीकै रोटरीको मूल्य, मान्यता, सिद्धान्त या रोटरियनभित्र हुने आचरणले देश परिवर्तनमा या रूपान्तरणमा अबको कति समयभित्रमा कस्तो खालको देशको परिकल्पना गर्न सकिन्छ?
निश्चय नै परिवर्तनको चाहना हुनु पर्यो, आकाङ्क्षा हुनु पर्यो। सबै मान्छे सफल हुन खोज्छन्, तर सबै मान्छे सफल हुँदैन, केही केही मात्र मान्छे हुन्छ। सफल त्यो मान्छे हुन्छ जसले प्रयास गर्छ, चाहना हुन्छ, इफोर्ट गर्छ, मेहनत गर्छ। त्यस्तै अब रोटरीले जुन चाहिँ अहिले हाम्रो प्राथमिकता के छ भने 2030 सम्म संसारभर स्वच्छ खानेपानी। हाम्रो प्राथमिकता के छ भने 2030 सम्म साक्षर नेपाल, बिना साक्षर समृद्ध सुखी नेपालको कल्पना गर्नु सकिन्न।
त्यसमा त राज्य संयन्त्रको सहयोग त चाहिएला नि प्रत्यक्ष, होइन?
हामीले राज्यलाई पनि भनेछौँ, नेपाल सरकारसँग सहकार्य गरेर अहिले हामीले सरकारी स्कुलमा प्राथमिक विद्यालयलाई कसरी ह्याप्पी स्कुल बनाउने, त्यो स्कुलमा teachers training, e learning setup, desk bench राख्ने अनि चाइल्ड डेभलपमेन्ट, त्यो स्कुल राम्रो होस्। अहिले हामी शिक्षामा धेरै लगानी हाम्रो अरबौँ खेर गइरहेछ, स्तरीय शिक्षा छैन। अब रोटरीले सरकारी पढ्ने सरकारी विद्यालयलाई अपग्रेड गरेर अहिले तपाईँले देख्नुहुन्छ नानीहरूले रोटरीको लोगो भएको ब्याग छ। हिजो मात्र हामीले लुम्बिनी क्षेत्रका 9वटा सरकारी विद्यालय 900वटा ड्रेस बाँडेर आएको, भोलि गएर भक्तपुरको एउटा विद्यालयलाई फेरि 50 जोड ड्रेस दिन्छ। यसरी 122वटा क्लबले कुनै न कुनै रूपमा कसै न कसै एउटा स्कुललाई हामीले सञ्चालन गरेर शिक्षामा आमूल परिवर्तन, जनचेतना, शिक्षाले मात्र होइन उसको आमा बाबुलाई टिच वान इच वान भन्ने एउटा हाम्रो रोटरी, रोट्र्याक्ट, स्पाउस ग्रुप र समुदायमा आधारित आरसिसी, त्यो गरेर हामी शिक्षामा भोकेसनल ट्रेनिङ जस्तो, सिलाइ ट्रेनिङ जस्तो र स्थानीय बजार खाद्य प्रबन्धन गर्न हामीले कृषिमा जोड दिने कुनै न कुनै रूपमा हाम्रो साथीहरू धेरै लागिरहेछन्। र चितवनका अहिले 6वटा क्लब र कावासोतीसँग 7वटा क्लब अहिले रोटरीलाई अभियानमा अगाडि बढेको छ। त्यस्तै बुटोलमा हेर्नुहोस्, पोखरा हेर्नुहोस्, र स्वास्थ्यमा पनि हामीले अहिले यो वर्ष 100वटा भन्दा बढी डायलिसिस सेवा हामीले मिसिन दिएका छौँ सरकारी अस्पताल। अहिले तपाईँले बुटोलमा हेर्नुहोस्, गौतम बुद्ध सामुदायिक अस्पताल 3-4 वर्ष अगाडि त्यहाँ कुनै पनि स्वास्थ्यको पूर्वाधार थिएन। मुटुको अपरेसन गर्न मुटु बिरामीलाई तुरन्त काठमाडौँ लानुपर्छ, 45 मिनटभित्र सेवा भएको, या त हेलिकप्टर लानु पर्यो, हेलिकप्टर लाँदाखेरि 1.5 लाख 2 लाख खर्च हुन्छ, या त तुरन्त हेर्नु पर्यो। अहिले चाहिँ बुटोलका वरिपरिका बिरामीहरू काठमाडौँ जानु परेको छ। त्यस्तै पोखरामा हेर्नुहोस्, हामीले डायलिसिस सेवा हामीले 15 वर्ष अगाडि उल्लेख गऱ्यौँ। डायलिसिस गर्न 5,000 लाग्ने, जान आउने गर्दाखेरि 15,000 खर्च हुने, हप्तामा दुईचोटि गर्दाखेरि 10 वर्षमा बिरामी पनि मर्ने, सम्पत्ति पनि जाने। अहिले चाहिँ तपाईँ वालिङमा जानुहोस्, पाल्पाको गाउँमा हेर्नुहोस्, गुल्मीमा जानुहोस्, यहीँ बकुलर अस्पताल भन्नुहोस्, तपाईँको काँकडभित्र जानुहोस्, देशभर हामीले यो डायलिसिस सेवा गरेका छौँ।
सकियो।
अहिले सरकार पनि बाध्य भएर निःशुल्क दिने 50,000 बराबरको सुविधा, त्यो त हामीले सरकारले पनि सचेतना बनाउने हो।
त्यो वातावरण बनाउनु भयो, होइन?
अस्ति मात्रै हामीले सम्पूर्ण नेपालमा रहेका कूटनीतिक निकायलाई, एम्बेसडरलाई बोलायौँ र युनिसेफ, पिस कोर्स, जाइका अनि डब्लुएचओले बोलाएर एउटा सहकार्य गर्यो। त्यसमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीजी मुख्य अतिथि हुनुहुन्छ, उहाँले भन्नुभयो कि रोटरीसँग गर्नुहोस्, सहकार्य गरेर हामी चाहिँ यसमा सहयोग गर्छौँ। त्यो सहकार्यपछि अहिले पिस कोर्सले रोटरीका विभिन्न जिल्लाका रोटरीसँग मिलेर शिक्षा, खानेपानीमा काम गर्दैछ। अहिले यहाँ चितवनमै वाइन टु वाटर हेर्नुहोस्, WHO, UN भयो। यसरी हामीले स्थानीय निकायसँग, स्थानीय प्रशासन, अहिले जुन नगरपालिका निर्वाचित मेयरहरूसँग मिलेर हामीले शिक्षा, स्वास्थ्य, खानेपानीमा गर्छ। यसको लागि the रोटरी फाउन्डेसन भन्ने छ, संसारमा सबभन्दा दोस्रो ठुलो फाउन्डेसन, जुन चाहिँ $26.5 बाट सुरु भएको, अहिले दोस्रो ठुलो। र रोटरी च्यारिटी नेभिगेटरले 10 वर्षदेखि यसलाई उत्कृष्ट 4 स्टार रेटिङ गरेछ। यो हामीले गरेको एक एक पैसाको हामीले रोटरीले हिसाब बुझाउनुपर्छ र कुनै पनि आफ्नो खर्च संलग्न गर्दैन। त्यसकारण we are the best भन्छौँ हामी, हामी गर्व छौँ। र नेपालमा विभिन्न परियोजना जस्तै अहिले भरतपुर क्लबले दाङमा 1 करोड 13 लाखको 113 परिवारलाई एउटा खानेपानी योजना सञ्चालन गरेछ। हामीसँग त्यो चाहना छ कि सेवा गर्ने, त्यो चाहना नभइकन भरतपुरका युवा उद्यमी व्यवसायीहरू समय छैन तर दाङ पुग्दैछन्, पोखराको मान्छेहरू मनाङ पुगेर सेवा गर्दैछ, काठमाडौँको मान्छेहरू गोर्खा बाह्रपाक गरेर स्कुल लगाउनुदेखि गरेछ। यसमा चाहिँ हाम्रो इन्टरनेसनल नेटवर्किङ छ। अहिले अस्ति मात्रै बागलुङमा 130 जना ताइवानीहरू आएर तपाईँको 7,000 जना बिरामीलाई स्थानीय धौलागिरी अञ्चल अस्पतालसँग मिलेर सेवा गर्यो। त्यसमध्ये मुटुको एकजना मुटुको बिरामी थियो, त्यसको अपरेसन गर्न नेपालमा 7 लाख रुपियाँ लाग्छ भने हामीले त्यसलाई रोटरी इन्टरनेसनलका प्रेसिडेन्ट नोमिनी शेखर मेहताले 25 जना मुटुका बिरामीहरूलाई निःशुल्क अपरेसन गरिदिने भनेपछि हामीले उहाँलाई कलकत्तामा पुऱ्याइदिन्छौँ। ल्याउनुहोस् त्यस्ता क्रोनिक 20 वर्ष मुनिका युवा बच्चाहरूलाई हामी निःशुल्क अपरेसन गरिदिन्छौँ। यसरी कुनै न कुनै रूपमा, कतै न कतै रूपमा हामीले यो शिक्षा र स्वास्थ्यमा अगाडि बढाइरहेका छौँ। यस वर्ष हामीले करिब करिब 4-5 हजार स्कलरसिप दिएछौँ। अहिले हामीले शिक्षामा हरेक जोनमा 777 जनालाई उहाँलाई स्कुल नदेखाएकोलाई स्कुल पठाउने त्यो शिक्षा छ। यसै गरी हामीले उत्कृष्ट शिक्षकलाई पुरस्कार गर्ने यो वर्षदेखि 50 लाखको एउटा राशि छ।
रिवार्ड एन्ड पनिसमेन्ट जस्तो।
रिवार्ड कुनै पनि सरकारी स्कुलको शिक्षकलाई 10 लाख रुपियाँ, एउटा शिक्षक सरकारी विद्यालय 10 लाख रुपियाँ पाउने भनेको एउटा जीवनको परिवर्तन आउने। त्यस्तै गरी मेरै परिवारले यो वर्षदेखि 7 विकास क्षेत्रको 14 जना, 7 जना पुरुष 7 जना महिलालाई 50-50 हजारको एउटा पुरस्कार राशि स्थापना गरेका छौँ। यसै वर्ष हामीले उत्कृष्ट सेवा गरेका प्रशासनिक क्षेत्रकालाई एक वर्ष पुलिसमा र सुरक्षामा, अर्को वर्ष पत्रकारितालाई 5 लाख रुपियाँको हामीले पुरस्कार स्थापना गरेका छौँ। यसै वर्षदेखि हामीले सार्क स्तरीयको 20 लाखको अवार्ड, जो नेपालमा हाम्रो गोपाल कमला राज भण्डारी भोकेसनल अवार्डको नाममा थियो, नेपालमा हामी एक वर्ष गरिदिन्छौँ, एक वर्ष हामी सार्क लेभलमा गर्दैछौँ। 20 लाख रुपियाँ पुरस्कार भनेको रकम पनि धेरै हो र त्यसले चाहिँ नेपालमा पनि चिनाउँछ कि
अब त्यो सँगसँगै यतिका धेरै कामहरू विभिन्न क्षेत्रमा यहाँहरूले गर्दै गर्दाखेरि अबको केही समय पछाडि त्यस्तो केही नयाँ योजनामा भएको अथवा चाहिँ यो भावी योजनामा यो काम चाहिँ गर्नै पर्दछ भन्ने खालको त्यस्तो पाइपलाइनमा रहेको भनौँ न।
छ, निश्चय नै छ। हामीले अब शिक्षालाई जोड्दै छौँ। हरेक क्लबले हरेक एउटा स्कुललाई, मेरो स्कुल हामीले बनाउने स्कुल, त्यो स्कुल यस्तो होस् कि सरकारी विद्यालयमा पनि राम्रो पढाइ हुन्छ, सरकारी विद्यालय पनि उच्च प्रविधियुक्त हुन्छ भनेर स्कुलमा कम्प्युटरदेखि लिएर स्कुलको विद्यार्थीलाई टाई लाउनेदेखि झोला बाकेर राख्ने, शिक्षाको गुणस्तर बढाउने कि अहिले आएर जुन हाम्रो परिकल्पना छ कि प्राइभेट विद्यालय मात्र होइन, अब सरकारी विद्यालय पनि उच्च शिक्षा गुणस्तर प्रविधि सम्पूर्णयुक्त त्यो अभियानमा लागेछौँ।
बेसी गरी शिक्षालाई नै फोकस गर्नुभएको छ।
फोकस छ। र खानेपानीको लागि
जस्तो अब चाहे खानेपानी होस्, शिक्षा होस्, स्वास्थ्य होस्, चाहे चाहिँ विकट क्षेत्रमा या सुगम क्षेत्रमा प्रत्यक्ष रूपमा सहभागिता जनाउने ती रोटरियनहरूको जीवनमा चाहिँ कस्तो परिवर्तन आउँछ या रोटरीले कस्तो खालको भूमिका खेल्दछ ताकि उनीहरूलाई प्रत्यक्ष जीवनमा फाइदा पुगोस्?
निश्चय नै, निश्चय नै, निश्चय नै जब राम्रो काम गरेपछि राम्रै हुन्छ। Give your best, best will come back.
Plus plus equal to plus होइन?
Plus होइन, तपाईँले राम्रो काम गरेपछि तपाईँलाई आनन्द आउँछ। कतै मागेकोलाई एक कप चिया खुवाउनु दियो, कसै जाडो छ भने एउटा ब्ल्याङ्केट किन्ने त एउटा ज्याकेट किन्दाखेरि हो तपाईँले पैसा, ओहो मेरो पैसा गयो भने हुन्छ, तर उसले जुन आनन्द पाएको हुन्छ त्यो आनन्दले तपाईँलाई झन् बढी आनन्द हुन्छ। तपाईँले आफै महसुस गर्नुहुन्छ मैले जिन्दगीमा राम्रो काम त गरेँ भनेर, होइन? तपाईँ जति रिसाउनुहोस् तर राम्रो काम त राम्रै हो नि, हाम्रो राम्रो कामको प्रशंसा गर्नु पऱ्यो। यसले गर्दाखेरि सहकार्य र यसले गर्दाखेरि हामी चाहिँ रोटरीमा परिवारलाई महत्त्व दिन्छौँ। तपाईँको परिवार ठिक भयो भने तपाईँ सबै कुरा ठिक हुन्छ। परिवार अनि व्यापार, व्यापारपछि मित्रता, तपाईँसँग
यो सम्बन्धले चाहिँ कुनै एउटा पेसा व्यवसायमा लागेको व्यक्ति रोटरियन बन्यो भनेदेखि उसको व्यवसायका लागि पनि फाइदा पुग्यो होइन, त्यो सम्बन्धका कारण।
एक हाम्रो क्लासिफिकेसन छ। एउटा क्लबमा एउटा डक्टर, डक्टरमा डेन्टिस्ट, एउटा सर्जन, एउटा किताब व्यवसायी, एउटा कपडा व्यवसायी, एउटा सिभिल इन्जिनियर, एउटा चाहिँ आर्किटेक्ट इन्जिनियर, एउटा वकिल, यस्तो हामीले क्लासिफिकेसन छ। त्यसले गर्दाखेरि क्लबभित्रका साथीहरूलाई, डेन्टल डक्टरलाई उसले सहिलेसँग भेट्दाखेरि जहाँ भेट्दा हरेक हप्ता हुने मिटिङमा उहाँसँग परामर्श पनि लिन सक्छ। दाँत दुख्यो के गर्ने भने फलाना खाऊ, तपाईँ यसो आऊ, भोलि मेरो क्लिनिकमा आऊ, गर्दाखेरि सस्तोमा पनि उपचार गरिदिन्छ, चिनजान
एउटा पेसाकोलाई अर्को पेसाको व्यक्ति भेट्न खासै गाह्रो भएन।
गाह्रो छैन।
तर यो सँगसँगै एउटा अन्तर्राष्ट्रिय संस्था भएको कारणले गर्दाखेरि पनि नेपालमै पनि 122वटा, भुटानमा एउटा गरेर भुटानमा पनि बस्छ र विदेश आउन जानको लागि पनि सहज हुने, कतिपय अवस्थामा अब नेपालमै के बस्ने, विदेशतिरै बसौँ भनेर विदेशतिरै बस्ने भन्ने त्यस्तो कुराहरू पनि सुनिन्छ। यो
होइन, रोटरीमा त्यस्तो छैन। होइन, रोटरीमा once you are a member, you are a member of Rotary International. तर रोटरीको नैतिक आचरण ठुलो कुरा छ। Knowing is not apply. हामी चाहिँ होला कतै कतै रोटरियन बनेर बाहिर जाने, अरू कुनै संस्था बाहिर जाने, तर रोटरीमा त्यस्तो छैन।
यो छवि चाहिँ कस्तो छ हाम्रो नेपालमा रोटरीको स्थापना भएपछि अन्तर्राष्ट्रिय स्तरमा?
नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा। यो पिन देखेपछि तपाईँले धेरै रोटरी साथीहरूलाई
रोटरी एउटा परिवार भयो यो विश्वभरिका, त्यो आफ्नो ठाउँमा छ। नेपालकै लागि भनौँ न, अहिले हामी चितवनमा छौँ, चितवनकोमा पनि जिल्ला जिल्ला हुन्छ, जिल्लाका पनि ठाउँ होलान्। त्यो एउटा व्यक्ति हुँदै, परिवार हुँदै, समाज हुँदै, राष्ट्र हुँदै संसार बने जस्तो त्यो एउटा संसारलाई नै एउटा परिवार मानिएको छ, त्यो आफ्नो ठाउँमा भयो। तर नेपालको यस क्लबले गर्ने काम अथवा जागरुकताप्रति चाहिँ यसको छवि कस्तो बनेको छ भन्ने
छवि त तपाईँहरूले मूल्याङ्कन गर्ने हो, कस्तो देख्नुहुन्छ, कस्तो अन्तर्राष्ट्रियमा नेपाल हाम्रो डिस्ट्रिक्ट अहिले हाम्रो मेम्बरसिप, हाम्रो काम गराइमा हामी अब्बल छौँ।
होइन, यो हामीले बुझ्ने भन्दा पनि अन्तर्राष्ट्रिय बाहिर।
अहिले 1635वटा ग्लोबल ग्रान्ट पनि हुन्छ विकासको कार्यक्रम, त्यसमध्ये हामीले करिब करिब 80-85वटा ग्लोबल ग्रान्ट जुन टोटल हुँदाखेरि मोर देन 23%। नेपालको छवि एकदम राम्रो छ। नेपालको हाम्रो हावापानी, नेपालको प्राकृतिक वातावरण, नेपालीको हँसिलो उपहारदेखि अहिले जापानदेखि लिएर अस्ट्रेलियादेखि अमेरिकादेखि युरोप, इन्डियाकोले पनि नेपालीहरूसँग, नेपाली रोटरीकासँग सहकार्य गरेर परियोजना छ।
उत्सुक देखिन्छन्।
उत्कृष्ट। अहिले हिजो मात्रै यो भरतपुर क्लबको 1 करोड 13 लाखको प्रोजेक्टमा इन्डियाको अहिले जापानको साथीहरू दियो। यहीँ बकलर अस्पतालमा हामीले डायलिसिस गर्न उहाँले पार्टनर पाएका थिएनौँ, तर जापानको एउटा साथीले हामी दिन्छौँ $10,000। यसरी नेपालको छवि साह्रै राम्रो छ। हामीले राम्रो गरिरहेछौँ र रोटरी मार्फत समाजसेवामा हामी केही न केही नयाँ फड्किलो मार्ने, खुड्किलो मार्ने हामीले अभियानमा लागेछौँ र यस क्षेत्रका रोटरियन साथीहरूले अवश्य गर्छ। अब एकै वर्षभित्र स्पाइनल इन्जुरी, चमेली देवी पिया स्पाइनल इन्जुरी अस्पताल मार्फत यहाँ नेपालमा स्पाइनल इन्जुरीसम्म उपचार गर्ने ठुलो एउटा अस्पताल बन्दैछ। त्यसले गर्दाखेरि यो स्पाइनल इन्जुरी मात्र होइन, कृत्रिम हात खुट्टा राख्ने एउटा तपाईँले सुन्नुभएछ जयपुर फुट, त्यसकै शाखा त्यहाँबाट हामी यहाँ सहकार्य गरेर खोल्दैछौँ। त्यस्तै भोकेसनल ट्रेनिङ स्कुल हामी गर्छौँ। यसको धेरै धेरै कामहरू हुँदैछन् र जे गर्छ रोटरीले मनले गर्छ, जे गर्छ सेवा भावले गर्छ।
मनले गर्छ, सेवा भावले।
त्यस्तो छ।
अब तपाईँको व्यक्तिगत कुरा अन्तिममा, रोटरीमा लाग्नु भएको चाहिँ कति वर्ष भयो?
करिब करिब 23 वर्ष भयो।
23 वर्ष भयो। 23 वर्ष अगाडिको त्यो दिनको सम्झना आउँछ यहाँलाई, कसरी लाग्नु भएको थियो?
किन नआउने? अब हाम्रो क्लबलाई स्पोन्सर गर्ने रोटरी क्लब अफ चितवन। पोखरामा रोटरी क्लब खोल्दाखेरि निश्चय नै गाह्रो भयो। त्यसबेला हामी उद्योग वाणिज्यमा पनि थिएँ, कतिपय उद्योग वाणिज्य साथीहरूले खोल्नुहुन्न रोटरी, र अरू लायन्स क्लब जस्ता अन्य क्लब छ भने रोटरी खोल्नुहुन्न, हरेक हप्ता भेट्नुपर्छ, अन्तर्राष्ट्रिय संस्था महँगो पर्छ, हरेक हप्ता भेट्नुपर्छ। तर हामीले खोलेपछि थाहा पायो, साथीहरू भेटेपछि, फेलोसिप गरेपछि मित्रता भाव झन् बढ्दै जाने। हामी केही पऱ्यो भने, जस्तै डाक्टर इन्जिनियर हाम्रो क्लबमा पनि थियो, केही पऱ्यो भने डाक्टर आयो भने राति पनि सल्लाह दिने, केही पऱ्यो भने वकिलले सल्लाह दिने, कोही पऱ्यो इन्जिनियरले मेरो घरको नक्सा कस्तो गर्नु पर्ने, यसलाई करेक्सन गर्नुपर्ने, ऊ तुरुन्त आउने, कति पैसा लाग्छ भने पैसै चाहिन्न भन्ने। जबकि कुनै पनि इन्जिनियरले छुनासाथ पैसा लिन्छ, डाक्टरले बोल्नासाथ हेर्नासाथ पैसा लिन्छ, वकिलले
त्यो चाहिँ रोटरीमा प्रवेश गरेपछि पनि त्यस्तो अवस्था सिर्जना हुँदो रहेछ होइन?
त्यस्तो भयो कि यस्तो साथी भाइ।
अब 23 वर्ष अगाडि तपाईँ रोटरीमा लाग्नु भएको आजका मितिसम्म आइपुग्दाखेरि हामी अहिले स्टुडियोमा रहँदै गर्दा डिस्ट्रिक्ट 3292 को डिस्ट्रिक्ट गभर्नर तपाईँ के पाए आखिर यो रोटरीमा हुँदै गर्दाखेरि चाहिँ त्यो के लाग्छ यहाँलाई?
मलाई सबभन्दा कुरा त सन्तुष्टि पाएँ, मेरो मित्रता, मित्रभाव। आज म संसारको जुन एयरपोर्टमा गए पनि त्यहाँको साथीहरूले लिन आउँछ। कतिपय कुरा पैसाले किन्न सकिन्न, त्यो कुरा मित्रता भावले पुग्न सक्छ। आज तपाईँकै आए, यदि म रोटरी नभए तपाईँ आउँथे, जुन रूपले तपाईँले मलाई स्वागत गर्नुभयो, because of the Rotary. मेरोसँगै अब तपाईँ मर्निङ वाकमा साथीसँगै हिँड्दैछौँ, यो भरतपुर रोटरी क्लबका सुरेश सेनजी कति वार्मली welcome गर्नुभयो, कस्तो कुरा गर्नुभयो। यो पोजिटिभनेस रोटरीमा प्लस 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 गर्दा जिन्दगीमा हामीलाई अब भन्नुहोस् न, जहिले पनि प्लस चाहिने, खुसी चाहिने। यो खुसी, यो सद्भाव, यो मित्रता यो रोटरीबाट पाइन्छ।
तर रोटरी आफैमा प्लस हो भने कुनै एउटा व्यक्तिमा भएको विचार, उसले सोच्ने कुराहरू पनि प्लस हुनुपर्दछ नि, होइन? उसमा माइनस भएर रोटरी मात्रै प्लस भयो भने रिजल्ट फेरि अर्को आउने भयो नि।
तर कस्तो छ भने तपाईँले कुरा गर्नुभयो, तर हामी इन्भाइरोमेन्ट एम्बियन्स भन्छ नि, हाम्रो बारीमा लिची फल्यो, बेलाउटी फल्यो, कुनै पनि फलफुल फल्यो भने, मेवा फल्यो भने कहाँ कहाँबाट चमेरा आउँछन्, कागले आउँछन्, फुल फुल्यो भने पुतली आउँछन्। र जब फुल हुँदैन पुतली आउँदैन, जब लिची फल्दैन चमेराले खाने आउँदैन, चराहरू आउँदैन। त्यसकारण यो सुवासित हुने, यो रोटरीमा लागि सुवासित हुने फल्ने हो, होइन? यो फल्दै जाँदाखेरि अब प्लस माइनस, त्यो बत्तीलाई बाल्न पनि प्लस माइनस चाहिन्छ, तर माइनसलाई प्लसले जितेको हुन्छ।
त्यही सम्झ्यौँ।
त्यसकारण रोटरीमा होला सर्टेन व्यक्तिको मेरो इच्छा पुगेन, मैले यस्तो चाहेको, तर के छ भने सामूहिक निर्णय हामी जे गर्छौँ we do collectively, we in fellowship. अनि के भन्छ, रोटरी कनेक्ट्स the world. मैले भने नि, विश्वको जुन कुनामा गए पनि साथीहरू पाउँछन्, सहयोग पाउँछन्। तपाईँले सोध्नुहोस्, म त तपाईँलाई उदाहरण दिन चाहन्न, तपाईँले रोटरी साथीहरू चिन्नुभएको छ, उहाँले रोटरी लागेर के पाए भन्दाखेरि गुडनेस, फ्रेन्डसिपनेस, फेलोसिपनेस, त्यो कुरा हो।
हस्, प्लस र माइनसको कुरो आइहाल्यो, यहीँबाटै मलाई कुरो टुङ्गाउन मन लाग्यो।
त्यसकारण
माइनस आफैमा नराम्रो चाहिँ होइन फेरि, किनकि माइनस माइनस भनेको नराम्रो काम नगरेपछि त्यसको रिजल्ट फेरि प्लस आउँछ, प्लस हुन्छ।
प्लस आउँछ, माइनस माइनस प्लसै हो नि।
त्यसैले माइनसलाई पनि नराम्रो ठ्याक्कै भनिहाल्नु मिल्दैन।
हामीले we have to do positive, positive thinking भनिन्छ नि वातावरण। हामीले एउटा कुरा के छ भने बुद्ध भगवान्ले अपदिव भव, in light years of everything is within us. हामी नै हो मानव, हामी नै हो दानव।
हो।
हामी यो ऊर्जालाई माथि लिएर गएपछि मानव देव बन्छन्, ऊर्जा तल गएपछि दानव बन्छन्। रावण त्रिलोक विजेता, महादेवसँग कुरा गर्ने, तर उसको नेगेटिभिटीले उसलाई बिगार्यो नि। आज सबैले कुदृष्टिले हेर्छन्। यदि सीतालाई अपहरण नगरेको भए, लोभ लाग्ने भने उसलाई त शिवजीले पनि मानेको थियो नि भगवान् आराध्य देवले, तर किन भयो?
तर फेरि हो नि त, त्यतातिर अब फेरि अर्को प्रसङ्गतिर प्रवेश गर्छौँ हामी। खैर यो प्रसङ्गलाई यहीँ छोडौँ। स्टुडियोसम्म आइदिनु भयो, कुराकानी गरिदिनु भयो र यहाँको भावी यात्रा सहज सफल जुन उद्देश्यका साथमा अघि बढिरहेको छ, मूल्य मान्यताका साथमा रोटरी, त्यो उद्देश्य पूर्तिका लागि यहाँहरूले गर्नुभएको मेहनत सकारात्मक बाटोतर्फ उन्मुख हुनेछ र त्यसले एउटा सही अनुभूत गर्न पाउने हरेक जनमानसमा त्यो अनुभूति प्राप्त गर्न सक्ने वातावरण सिर्जनाका लागि पनि यहाँहरूको मेहनत खेर जाने छैन। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रविनजी, तपाईँको सद्भाव शुभेच्छालाई हामी खरो रूपमा उभ्रन्छौँ। हामी चाहिँ समाजमा सेवाको भाव राखेर समाजको आवश्यकता अनुसार to serve to needy people in needy things भन्दै रोटरी एउटा अभियानमा तपाईँ हामी मिलेर र यो सञ्चार माध्यम जुन सिनर्जी आपसमा एक आपसमा मिल्ने हो, अब मिलेर अगाडि बढौँ, यो देशलाई सुखी र समृद्धि नेपाल बनाउनु जुन हामीले सक्छौँ, ठुलो कुरा होइन। म के भन्न चाहन्छु भने इम्पोसिबललाई I am possible बनाऊ। So then think good, think big, we have to grow to build Nepal through Rotary and through other organization. Service above self is our motto.
हस्, फेरि एकपटक धेरै धेरै धन्यवाद।
Thank you very much.
कार्यक्रमबाट आज हामीले डिस्ट्रिक्ट 3292 का डिस्ट्रिक्ट गभर्नर रोटरियन किरणलाल श्रेष्ठज्यूसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट प्राविधिक साथी नवीनसँगै म बिदा माग्छु। हवस् त, नमस्कार।